कुनै देशका राजा तपाईँले हेर्नुहोस्, जनमत सङ्ग्रह चुनाव लडेर राजा आएको छैन भने अब जनताको सडक आन्दोलनबाट के हुन्छ, राजा पुनर्स्थापित हुन्छ,
अनि जनआन्दोलनले फालिदिएको सकिएको त नि। त्यही त जनताकै आन्दोलनमा राजसंस्था फालियो भन्ने उहाँहरूको आरोप छ।
जनताको आन्दोलनबाट होइन।
जहानिया शासन हैन, कसैको छोरो भएकै आधारमा यो देशको प्रमुख हुन पाइने, कसैको छोरी भएकै आधारमा यो देशमा सरकारी तलब भत्ता खान पाइने, कसैको फुपू भएकै आधारमा सरकारी सेवा सुविधामा तलब खान पाउने, भत्ता खान पाउने, त्यो एकात्मक सामन्ती व्यवस्थालाई हामीले जसरी विस्थापित गर्यौँ, ढालेर यो नयाँ व्यवस्था स्थापना गर्यौँ, यो बालहटभन्दा अर्को कुरा हुन सक्दैन कि यो व्यवस्था जनयुद्धको बलमा वा जनआन्दोलनबाट स्थापित भएको होइन भन्ने यो चेतनाबाट मुक्त हुन जरुरी छ।
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसमा म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी समसामयिक राजनीतिक विषयवस्तुमा बहस गर्नका निम्ति आज पनि स्टुडियोको नयाँ अङ्कमा उपस्थित भएका छौँ। समसामयिक राजनीतिक विषयवस्तुहरू नयाँ स्थितिमा पैदा भइराखेको देखिन्छ। नेपालको राजनीतिक स्थिति गरमागरम बहसतिर गइराखेको देखिन्छ। पछिल्लो समयमा कुलमान घिसिङलाई कारवाही गरिसकेपछि राजावादी र गणतन्त्रवादीहरूले आफ्नो रोटी सेकाउने एउटा साधन बनाउन खोजिरहेको जस्तो देखिन्छ भने गणतन्त्रवादीहरूले पनि आफूलाई स्थापित गर्नका निम्ति र आफ्नो मुद्दालाई अगाडि सार्नका निम्ति र पर्सि 15 गतेको आन्दोलनलाई सशक्त बनाउनका निम्ति कुलमानको मुद्दा अगाडि सारिराखेका देखिन्छ भने यही बिचमा राजावादीहरूले पनि कुलमानलाई कारवाही गर्नु बेठिक हो भनिराखेका छन् भने गणतन्त्रवादीहरूलाई प्रहार गर्ने एउटा साधनको रूपमा पनि यसलाई स्थापित गरिरहेको जस्तो देखिन्छ र त्यसैको आधारमा 15 गतेको कार्यक्रमलाई एउटा उचाइमा पुर्याउने देखिन्छ। तर राप्रपाले नवराज सुवेदीको नेतृत्वमा गठन गरेको, राजाले गठन गर्नुभएको जुन समिति छ त्यसमा नबस्ने स्पष्ट धारणा राखिसकेपछि पनि दुर्गा प्रसाईको आन्दोलनमा नवराज सुवेदीले समर्थन गरिसक्दाखेरि राप्रपाले के गर्ने हो त्यसको कुनै निर्गोल चाहिँ भइसकेको छैन। यस अर्थबाट राजावादीभित्र नै फुटको सङ्ख्या देख्न सकिन्छ भने गणतन्त्रवादीहरू पनि फुटकै सङ्घारमा देखिन्छन्। रवि लामिछानेको पछिल्लो समयको अभिव्यक्ति नयाँ क्रान्तिको उद्घोष हुने सङ्केत गरिरहँदाखेरि राजावादीहरूले हाम्रो पक्षमा बोले भन्ने सङ्केत गर्न खोजिरहेका थिए भने गणतन्त्रवादीहरूले पनि यो चाहिँ राजावादीको पक्षमा होइन गणतन्त्रवादीको पक्षमा हो भनेर स्पष्टीकरण गर्न खोजिरहेको जस्तो देखिन्छ। तर आज पछिल्लो समयमा अर्का दोस्रो तहका नेताहरूले चाहिँ हामी स्पष्टसँग गणतन्त्रभन्दा तल्लो अरू कुनै कार्यक्रममा सहमत छैनौँ भनेर भनिरहनु भएको छ। यस्तै समसामयिक विषयवस्तुहरूमा बहस गर्नका निम्ति आज पनि हाम्रो स्टुडियोमा दुईजना अतिथि वक्ताहरू हुनुहुन्छ। एकजना हुनुहुन्छ राप्रपाका नेता हुनुहुन्छ निराजन बम सर भने अर्को एकजना हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ ठाकुर सौराग हुनुहुन्छ। उहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद, नमस्कार।
म ठाकुर सरतिर जान चाहेँ। कुलमान कारवाही गरिसकेपछि तपाईँहरूले अहिले कुलमानको विषयवस्तुलाई बोकेर आफ्नो पर्सि 15 गतेको आन्दोलनको पेरिफेरी अथवा वातावरण बनाउन खोजिरहेको जस्तो देखिन्छ। वास्तवमा कुलमान हो के र माओवादीले यति धेरै प्रायोरिटी किन दिइराखेको छ?
धन्यवाद प्रकाशजी। सर्वप्रथम त 15 गतेको कार्यक्रम जुन हामीले तयारी गरिरहेका छौँ, 15 गतेको कार्यक्रम कुलमानको बर्खास्तीसँग धेरै सम्बन्धित कार्यक्रम होइन। 15 गतेको कार्यक्रम मुलुकमा पछिल्लो पटक घटेका घटनाक्रमहरू र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पश्चात मुलुकमा जुन व्यवस्था छ, यो व्यवस्थाका विरुद्ध हामीले जनयुद्ध र जनआन्दोलनबाट जुन व्यवस्था परिवर्तन गरेर 240 वर्षको राजतन्त्रात्मक व्यवस्थालाई ढालेर हामीले जुन व्यवस्था ल्यायौँ, यो व्यवस्थाका विरुद्ध केही यो व्यवस्थाका विरुद्ध लाग्ने र मसान घाटमा पुगिसकेको राजतन्त्र अथवा पुनर्जीवन गर्ने जुन व्यवस्थालाई नै ढाल्ने केही कुत्सित मानसिकता बोकेर केही मान्छेहरू लाग्नुभएको छ, त्यो मानसिकताका विरुद्ध त्यो व्यवस्था जोगाउने एउटा अभियानमा हामी त्यो कार्यक्रम तय गरेका हौँ। र कुलमान घिसिङको सन्दर्भको विषयमा अलि पछि पनि हामी कुरा गरौँला। कुलमान घिसिङ यो देशका एउटा राष्ट्र सेवक कर्मचारी मात्रै नभएर एउटा सही डेलिभरी दिएको एउटा कर्मचारी हुन्, जसले उज्यालो नेपाल बनाउने अभियानमा नेपालको अन्धकारलाई चिरेर यो मुलुकमा जुन उनले आफ्नो भूमिका पुरा गरे, त्यो भूमिकामा नेपालको कर्मचारी तन्त्रमा एउटा असल, एउटा कुशल राष्ट्रसेवकको रूपमा उनी छन्। उनी पार्टीभन्दा माथि, कुनै व्यक्ति विचार वा दृष्टिकोणभन्दा माथि मुलुकको हक र हितको निम्ति काम गर्ने एउटा कर्मचारी भएको कारणले हामी उनको पक्षमा उभिएका हौँ।
कर्मचारीको दायित्व के थियो त भन्दा नुन खाएपछि, जनताको नुन खाएपछि जनताप्रति उत्तरदायी हुनुपर्छ। हरेक कर्मचारी त्यही स्तरमा विकसित हुनुपर्छ र उनले जनताप्रति सेवा गर्नुपर्छ। त्यो यथार्थ कुरा भइहाल्यो। तर अहिले तपाईँहरू के गरिरहनु भएको छ भने कुलमानको आड लिएर तपाईँहरू पर्सि 15 गतेको गणतन्त्रवादी आन्दोलनलाई उठाउने कुरा चाहिँ कति गर्न सक्नुहुन्छ?
त्यस्तो होइन प्रकाशजी। खास कुरा के हो भने मैले अघि पनि भने, 15 गतिको कार्यक्रम कुलमान बर्खास्तीभन्दा पहिला नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र अरू समाजवादी घटकभित्र रहेका दलहरूको त्योभन्दा पहिल्यै, बर्खास्तभन्दा पहिल्यै तय भएको एउटा कार्यक्रम हो।
तर हिजो अस्तिको बैठकले के गरेको छ त भन्दा कुलमानको मुद्दालाई पनि पर्सि 15 गते चाहिँ हामी एकदम सशक्त रूपमा उजागर गर्छौँ भन्नुभएको छ।
कुलमानको मुद्दा राजनीतिक मुद्दा होइन। कुलमानको मुद्दा यो मुलुक उज्यालो रहने कि नरहने, यो मुलुकमा जनताले उज्यालोको यात्रामा आफूलाई निरन्तर लान सक्ने कि नसक्ने मुद्दा भएको कारणले यो राजनीतिक मुद्दा होइन, यो मुलुकसँग सम्बन्धित विषय हो।
तपाईँहरू एउटा सङ्गीन आरोप छ, अब यत्रो समय कुलमान त बोक्नुभयो तर टिआरसीसँग चाहिँ तपाईँले साट्नुभयो भन्ने आरोप छ राप्रपाको, विशेष त ज्ञानबहादुर साईको यो आरोप छ।
त्यो कुरा सुनियो प्रकाशजी, मिडियामा पनि आए, ज्ञानबहादुर साई जो अहिले माननीय पनि हुनुहुन्छ, उहाँले त्यो विषय राख्नुभयो। तर हामीलाई के लाग्छ भने वर्तमान राजनीतिमा जुन ढङ्गको परिदृश्य छ, यो परिदृश्यमा मलाई लाग्ने विषय के हो भने दुईटा प्रवृत्तिहरू हाबी छन्। एउटा प्रवृत्ति नेपाल, नेपाली जनता, नेपाली जनताको अवस्था, सुशासन र समृद्धिलाई दिगो रूपमा अगाडि कसरी बढाउन सकिन्छ भनेर चिन्ता र चिन्तित गरिरहेका मान्छेहरू छौँ भने एक नम्बर।
एक नम्बर।
र अर्का थरी मान्छेहरू छन् भाइरल कन्टेन्ट बोकेर हिँड्ने, कसरी आफू व्यक्ति स्थापित हुन सकिन्छ, कसरी मुलुकमा जनतालाई भ्रम सिर्जना गर्न सकिन्छ, कसरी जनतालाई भ्रम सिर्जना गरेर भ्रममाथि आफ्नो राजनीतिक एजेन्डा स्थापित गर्न सकिन्छ भनेर लागिरहेका छन्।
तपाईँहरू किता चाहिँ कता 1 कि 2 मा हो? स्टन्टबाजी गर्न तपाईँहरू पनि पछाडि त पर्नु भएन,
हामी बिल्कुल होइन, बिल्कुल होइन। तपाईँले हेर्नुहोस्, हामी स्ट्यान्डबाजी गर्दैनौँ, हामी गर्दैनौँ, हामी गरेका छैनौँ, गर्दैनौँ, ढुक्क हुनु,
स्टन्टबाजी त तपाईँहरू पनि परिरहनु भएको छ त, गरिरहनु भएको छ होइन? सरकारमा हुँदा एउटा कुरा बोल्नुहुन्छ, बाहिर निस्किँदा अर्को कुरा बोल्नुहुन्छ तपाईँहरू, त्यो लाग्ने कुरा।
त्यो लाग्ने कुरा हो।
म उतातिर जान चाहेँ बम सरतिर। तपाईँहरूले अस्ति एउटा चितवनमा बसेर बमै पड्काउनु भएको छ, के पड्काउनु भएको छ भन्दा प्रचण्डको पुतला दहन गर्नुभएको छ, दहन गर्नुभएको छ। त्यसलाई सामान्य रूपमा सिम्प्लिफाई गर्नुभएको छ प्रचण्डले चाहिँ। यो राजतन्त्रात्मक व्यवस्था होइन, यो गणतन्त्रात्मक व्यवस्था भएको हुनाले मेरो फोटो जल्ने कुरा नौलो कुरा होइन, तपाईँहरूलाई ठुलो लागेको मात्रै होला। तपाईँहरूलाई कति ठुलो लागेको छ प्रचण्डको फोटो चलाउँदाखेरि? कस्तो गरे जस्तो लागिरहेको छ तपाईँलाई?
धन्यवाद छ तपाईँलाई। प्रचण्डको फोटो जलाउनेमा ठुलो र सानो हुने कुरा पनि होइन, यो एउटा राजनीतिक मुद्दा हो। जस्तो यो राजनीतिक जुन अभिव्यक्ति प्रचण्डले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँ, सिन्धुपाल्चोकको आफ्नो एउटा कार्यक्रममा उहाँले जुन दिएको अभिव्यक्ति देशलाई एउटा फेरि पनि हिंसामा धकेल्ने र देशको वातावरणलाई खलबलाउने र अस्थिरतातिर धकेल्ने प्रयासहरू उहाँको अभिव्यक्तिबाट प्रष्ट हुन्छ। र जुन सँगसँगै राजालाई जुन प्रकारको आरोप प्रत्यारोप अथवा अनावश्यक कुराहरू, म त अझ भन्छु गैर राजनीतिक र गैर संवैधानिक त्यो कुराहरू जुन प्रयोग गर्नुभयो र राजालाई उहाँले दुईटा आरोप लगाउनु भयो। एउटा दरबार हत्याकाण्डको दोषीको रूपमा उहाँले भाइमारा के के भन्नुभयो उहाँले, र अर्को मूर्ति चोरको आरोप लगाउनु भयो। र यो तिन चारवटा कुरा उहाँलाई चाहिँ भन्दाखेरि म एउटा राष्ट्रवादी व्यक्ति युवा जसले यो देश निर्माण गर्नका निमित्त, यो देशलाई नेपाल र नेपाली बनाउनका निमित्त जुन संस्थाले एउटा अपरिहार्य भूमिका खेल्यो र एउटा अहम भूमिका खेल्यो, संस्थाले खेल्यो, ज्ञानेन्द्र शाहीले भने कि राज संस्था कुरा गरिरहेको छु मैले है, त्यो संस्थाले इतिहासमा धेरै ठुलो लामो काम गर्यो।
ज्ञानेन्द्रले होइन, ज्ञानेन्द्र साईले होइन कि ज्ञान हाम्रो जुन राजा पूर्व राजा हुनुहुन्छ नि,
आज तपाईँ यो कुर्सीमा बसेर चाहिँ जसरी मेरो हामी दुईटाको अन्तर्वार्ता लिइरहनु भएको छ नि,
एउटा उखान छ कि हामी, म तपाईँ यहाँ जोड्न चाहन्छु, बाबुबाजेले घिउ खाएका छन् अनि हामी हात चाट्ने कुरा गरेर हुन्छ।
होइन, म तपाईँको कुरामा आउँदैछु, मलाई एकछिन अलिकति तपाईँको प्रश्नलाई क्लियर बनाउनु दिनुहोस्, कम्प्लिट गर्नु दिनुहोस्। उहाँले जसरी चाहिँ अहिले यो देशमा नेपाल भन्ने देश नेपाल एकीकरण नगरेको भए यो त सत्य हो नि होइन।
एकीकरण नगरेको भए यो देशमा प्रचण्ड यो देशको तीन तीनचोटि प्रधानमन्त्री कुन देशको प्रधानमन्त्री हुन्थे, केपी ओली कुन देशको प्रधानमन्त्री हुन्थे र झलनाथ खनाल यी सबै गणतन्त्रका जो प्रधानमन्त्री भएका छन् उहाँहरू कुन देशको प्रधानमन्त्री हुन्थ्यो होला? एउटा प्रश्न।
म एउटा प्रश्न यही नेताजी, म यही प्रश्न जोड्न चाहेँ तपाईँलाई, सजिलो पनि हुन्छ।
र अर्को कुरा प्लिज
पृथ्वीनारायण शाहको नेतृत्वमा यो राष्ट्रियकरण त भयो, तर पृथ्वीनारायण शाह एक्लैले त गरेका होइनन् नि त।
सुन्नुहोस् न,
त्यसभित्र लगानी गरेका सम्पूर्ण नेपाली जनताको, पृथ्वीनारायण शाहको युद्धको समयमा प्रचण्डको हजुरबाउ कुप्रो हजुरबाउ कसै कसैले त लड्यो, केपी ओलीको हजुरबाउ कुप्रो हजुरबाउ कसैले त लड्यो,
सुन्नुहोस् न, अझ भन्ने भने अझ तपाईँको क्वेसनको उत्तर त म कसरी दिन्छु भने जवाब त जसरी उहाँ माओवादीका साथीहरूले भन्नुहुन्छ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो भने अनि प्रचण्ड मात्रै ल्यायो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, एउटा कुरो। तर यो देश एकीकरण गर्ने 24 सारा राज्यहरू जति मुलुकका जति राज्यहरू छन् एउटा मुलुक निर्माण गर्ने राज संस्थाले गरे, पृथ्वीनारायण शाहको त्यो संस्था त्यो नेतृत्वमा गरे भने अर्को कुरा सुन्नुहोस्, अनि प्रचण्डले जसरी उहाँले आरोप लगाउनु भयो, तर मैले त्यो फोटो किन जलाएको भन्दाखेरि प्रचण्डज्यूले 2052 सालदेखि 2063 सालसम्म आइपुग्दा 10 वर्ष जुन सशस्त्र द्वन्द्वको सुरु भयो, त्यो हिंसात्मक जनयुद्ध सुरु भयो, त्यसमा 17,000 मान्छेको रगत बग्यो, 17,000 मान्छेको रगत बग्यो।
नेतृत्वमा हिंसा
अझ भन्ने हो भने त्यो अब त्यो बेला त के भयो भने म त एउटा कालीकोट जिल्लाको मान्छे, अझ बढी जनयुद्धमा ती सङ्कटहरू भोग्नु प्रत्यक्ष रूपमा भोग्नु परेको युवा हो होइन।
प्रत्यक्ष रूपमा भोग्नु पाउनु,
उहाँले त स्कुलमा पढाउँदै गरेको टिचर, जहाँ तपाईँले एउटा म नामै भन्न चाहन्छु, मुक्ति प्रसाद अधिकारी चाहिँ के अरे उता लमजुङको, जहाँ 25% चन्दा नदिएको भरमा सुराखी भनेर उहाँले के गर्नुभयो, त्यो पालामा रुखमा झुन्डाएर मारियो। त्यो टिचरले विद्यार्थी पढाउँदै गरेको टिचरले के गल्ती गरेको थियो होला? अझ भन्ने हो भने परिवारको एउटा सदस्य बितेको प्रति के क्रियाप्रति भन्छ नि, त्यहाँ बसेको मान्छे समेतलाई मारियो।
म यसैलाई सपोर्ट हुने तपाईँलाई तथ्याङ्क दिन्छु।
अझ तपाईँलाई अर्को कुरा भन्छु, मूर्ति चोर भन्नुहुन्छ नि उहाँले, प्रचण्डले भन्नुभयो मूर्ति पनि आफै भत्काउनु, के अरे मन्दिर पनि आफै भत्काउनु भयो। यो 10 वर्षभित्र मूर्ति चोर त उहाँहरूकैले गरे। र अझ भन्ने हो भने त्यो मन्दिरमा बसेका पुजारीले मारियो। तपाईँलाई म एउटा भन्छु, तत्कालीन नेपाल हिन्दू परिषदका अध्यक्ष नारायण प्रसाद पोखरेललाई के गर्यो, बुटवलमा मारियो। भने यी थुप्रै कुराहरू यो बिचमा त अझ फेरि प्रचण्डज्यूले के भन्नुभएको थियो भने खुल्ला मञ्चबाट भाषणमा आफ्नो पार्टीको कार्यक्रममा 17,000 होइन 5,000 जिम्मा त म लिन्छु भनेर अझ प्रमाणित आफै गर्नुभयो।
म यहाँ अलिकति जोड्न चाहेँ नेताजी, तपाईँलाई म सजिलो बनाउनु खोजेँ।
भने त्यो बिचमा ज्ञानेन्द्र हत्यारा कि
तपाईँले यो पछिल्लो राजनीतिक घटनाक्रमको पिक्चर त जुन दिनुभयो तपाईँले त्यो ठिकै गर्नुभयो जस्तो लाग्छ, तर पृथ्वीनारायण शाहले पृथ्वी यो नेपालीकरण गर्दै गर्दाखेरि किर्तिपुर भन्ने देश जित्न नसकिसकेपछि पानीको हाहाकार मचाएर बल्ल बल्ल जितिसकेपछि त्यहाँका जनताको नाक काटेर चाहिँ धार्नी नै धार्नी मासु पुऱ्याइयो भन्ने इतिहास पनि पढ्न पाइन्छ। त्यो चाहिँ के हो त?
त्यो बकमफुसे कुराहरू हो होइन, सुन्नुहोस्, त्यो बकमफुसे कुराहरू हो। आरोप होइन, सुन्नु न, सुन्नुहोस् सुन्नु न, सुन्नुहोस् तपाईँ, होइन यो उहाँले होइन सुन्नुहोस् न, तपाईँले एउटा कुरा ख्याल के गर्नु पर्यो भन्दाखेरि
तपाईँहरूले भनेको कुरा चाहिँ वास्तविक, अरू कुरा चाहिँ बकमफुसी, इतिहासमा पढेका कुराहरू सबै बकमफुसी हुन्। मैले पढेको इतिहास सच्याइदिनुहोस् न, मैले आग्रह गर्न चाहेँ तपाईँलाई,
होइन त्यो सुन्नुहोस् न, त्यो अब नेपाल एकीकरण गर्ने कुरा थियो नि त।
त्यो इतिहास हो कि होइन?
यो कसैले एउटा व्यक्ति प्रधानमन्त्री बन्ने, एउटा फ्यामिली मन्त्री सांसद मेयर बन्ने अथवा कोही न केही बन्ने त त्यो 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 युद्ध थिएन नि त।
प्रचण्ड कति वर्ष चाहिँ अब प्रधानमन्त्री होला नि र? यो गणतन्त्र त रिभाइभ गर्छ होला फेरि।
त्यतिखेर त यो राष्ट्र निर्माण गर्ने एकीकरण गर्ने अवसरमा अब तपाईँले पृथ्वीनारायण शाहले दोष लाउनु भन्छ भने त अब तपाईँ एउटा नेपाली त के भन्ने तपाईँलाई। तर पृथ्वीनारायण शाहको योगदान र इतिहासलाई हामीले यदि हेर्ने हो भने अहिले यसलाई चाहिँ हामीले पछाडि फर्केर हेर्ने हो, सकारात्मक ढङ्गले हेर्नुपर्छ।
मैले क्रस क्वेसन एउटा फेरि गरेँ,
अघि एउटा कुरा मैले तपाईँलाई जवाब दिन बाँकी छ, जस्तै के अरे अब उहाँले प्रचण्डले जसरी दरबार हत्याकाण्डको प्रसङ्ग निकाल्नुभयो, यो देशमा यो मुलुकमा अहिले के गणतन्त्र सँगै लोकतान्त्रिक गणतन्त्र छैन? यो मुलुकको प्रधानमन्त्री को हो? तीनचोटि भाग प्रधानमन्त्री प्रचण्ड होइनन् भने अहिले शेरबहादुर देउवा होइन, 5 पल्ट 6 पल्ट हुन लागिसके र केपी ओली 4 पल्ट प्रधानमन्त्री। अनि यो देशमा घटेको घटनाको छानबिन गर्ने अधिकार कसको छ? आज उहाँहरूकै छैन। मदन भण्डारीको हत्याकाण्ड गर्नुहोस्, थुप्रै कुरा गर्छु हो उहाँहरूको छ, तर अरूले आक्षेप लगाउने कुरा होइन यो कुराहरूलाई।
म अलिकति प्रसङ्गतिर लान चाहेँ। नै ठिक छ, यो प्रसङ्ग अलिक पछाडि जाउँला हामी। नै नेताजी पटक पटक आइसकेको विषयवस्तु हुनाले म तपाईँलाई यहाँ नै
तर मलाई जब म साथीलाई पनि भन्छु, जब मलाई समात्ने कुरा भयो, मैले कम्प्लिट मलाई समात्ने कुरा भयो, तर यो देशका गृहमन्त्री ल प्लिज प्लिज प्लिज,
अनि त्यहाँ जाउँला अहिले हामी, यहाँ अलिकति विषय अलिकति बाँकी नै रह्यो। नेताजी, मैले यहाँ तपाईँलाई जोड्न चाहेँ, तपाईँले स्टन्टबाजी गरेरै तपाईँहरू आउनुहुन्छ भन्ने उहाँको आरोप पनि थियो। टिआरसीसँग चाहिँ प्रचण्डले कुलमान साटे भन्ने अर्को स्टन्टबाजी तपाईँहरूको हो कि होइन?
त्यो हाम्रो मान्यज्यूहरूको यो स्टडी गरेर राख्नु भएको छ। उहाँहरूले अलि थुप्रै यो दलका भित्रका आन्तरिक गणतन्त्रवादीहरू जो पार्टीहरू छन्, सरकार पक्ष प्रतिपक्ष दलहरू, उहाँहरूका धेरै काण्डहरू साँठगाँठ गर्नुपर्ने छ। एउटा काण्ड एउटाले उठाइदिने हो भने अर्को मान्छे त्यही काण्डमा सबै मिसिएको हुन्छ। अब के चाहिँ कुरा गर्ने यहाँ?
मिडियाबाट उठाइदिनुहोस् कि प्रचण्डहरू चाहिँ भोलिको पर्सि 15 गतिको आन्दोलनमा आउनै नसक्ने बनाइदिनुहोस् त एउटा।
अब होइन, यो सब कुरा छोडिदिनुहोस् न। अनि ल प्रचण्ड प्रधानमन्त्री भएको बेला, ल केपी ओली प्रधानमन्त्री हुनुहुन्छ अहिले, एकछिन मानौँ न, ल यो देशमा घटेका बालुवाटारको जग्गा काण्ड छानबिन गरोस् न त, कसले रोकेको छ? एनसेल काण्ड छानबिन गरोस् न, कसले रोकेको छ? ओम्नी काण्ड छानबिन गरोस् न, कसले रोकेको छ?
त्यो त राजासँग जोडिएको भएन, त्यो त केपी ओलीसँग जोडिएको भयो, प्रचण्डसँग त होइन नि त।
यहाँ थुप्रै काण्ड रोकेको छ नि, यो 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 चाहिँ गरोस् न त।
अहिले त सरकारमा हुनुहुन्न प्रचण्ड।
होइन, सुन्नु न, सुन्नुहोस् भने यो त्यो काहीँ न काहीँ त तपाईँको ल अरू के होइन, केपी ओलीले प्रचण्डलाई भनेको छ नि 10 वर्ष हिंसामा के अरे एउटा काण्ड थियो छ नि, हतियार के भन्ने काण्ड आइरहेछ नि, ल त्यो काण्ड छलफल उहाँहरूले गरोस् न त, होइन?
तपाईँ अहिले यो काण्ड खोल्दै गर्दाखेरि नै नेताजी, म तपाईँलाई अर्को प्रश्न गर्न चाहेँ। तपाईँहरू यो काण्डको उजागर गर्दै गर्दाखेरि कुनै समयमा राजेन्द्र लिङ्गदेन यो देशको उप प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँहरूले किन खोज्नु भएन?
अनि सुन्नुहोस्, यो देशको उप प्रधानमन्त्रीले, देशको प्रधानमन्त्री को थियो? कति दिन सत्ता चलाएको, कति दिन त्यो उप प्रधानमन्त्रीको पद खाते भन्नुहोस् न?
जति भयो नि तपाईँ पाएसम्म त तपाईँहरू तर मारेरै बस्नुभयो होइन?
जम्मा 40 दिन, जम्मा 40 दिन बस्यो त।
जति दिन बस्नुभयो तपाईँहरूले किन चाहिँ त्यो कुरा खोतल्नु भएन?
तर मलाई त के लाग्छ तपाईँलाई भनिदिउँ, अझ उहाँ त उप प्रधानमन्त्री हुनुभयो, अरू पनि भए मन्त्रीहरू भए, यो व्यवस्थामा छ नि, यो व्यवस्थामा तपाईँ प्रधानमन्त्री भयो भने केही पनि हुँदैन, उहाँ प्रधानमन्त्री भयो भने केही पनि हुँदैन, म भयो भने केही पनि हुँदैन। तर यो व्यवस्था नै गलत हो।
किन जानुभयो त? किन जानुभयो त?
किनभने देशलाई एउटा सङ्कटबाट मुक्त गर्ने, जतिखेर फेरि भर्खरै चुनाव सम्पन्न भयो, फेरि चुनावमा जाँदाखेरि सरकार दलहरू चुनावमा जाँदा नेपालको ठुलो आर्थिक ढुक्री सकिन्थ्यो, मुलुक अर्कोतिर जान्थ्यो।
गर्नुभयो
त्यो भएकोले सरकार यो यसलाई बचाउनको निमित्त राप्रपाले त्यो भूमिका मात्रै निर्माण गरेको, अरू केही पनि होइन।
ठाकुर सर, तपाईँहरूलाई पर्सि 15 गतेको आन्दोलनका दुई चारवटा जुन काण्ड लगाउनु भएको छ, यो काण्ड बाहिर एक्सपोज भइसकेपछि तपाईँहरूको पक्षमा जनलहर आउँदैन भन्ने उहाँको दाबी छ, के हो यो?
खास कुरा के हो भने मैले अघि सुरुमा भने दुईवटा कन्टेन्ट, दुईवटा दृष्टिकोण, दुईवटा प्रवृत्ति बोकेका मान्छेहरू ठाउँमा छौँ। हामी दिगो राजनीति चाहन्छौँ, सुशासन चाहन्छौँ, समृद्धि चाहन्छौँ, जनताको मौलिक अधिकारहरूलाई जनताले प्रत्याभूत गर्ने गरी हामी स्थापित गर्न चाहन्छौँ र मुलुकको विकास गर्न चाहन्छौँ। यो सँगै अर्को पनि कुरा भने कि केही स्ट्यान्डबाजी गर्ने मान्छेहरू छन्, त्यो स्ट्यान्ड नगरेको राम्रो। किन नगरेको राम्रो भने आज राजाको पाला रैती बनाइएका नागरिकलाई हामीले आज नागरिक र जनता बनाएका छौँ। त्यो हामीले ल्याएको गणतन्त्रले भएको हो। हामीले यो व्यवस्था 17,000 जस्तो मान्छेहरू नेपाली आमाका छोराछोरीहरूको बलिदानबाट प्राप्त गरेको हो। यो कुनै वंशभित्रका बहालवाला राजा र राजपरिवार सिद्धिएर वा सिद्धाइएर ल्याएको व्यवस्था होइन।
तपाईँ 17,000 भन्नुभयो, उहाँले आरोप तपाईँहरूले 5,000को मात्रै जिम्मा लिनु भएको छ,
म भन्छु यो कुरा मैले सम्झि नै रहेको थिएँ। एउटा यस्तो कुशल अभिभावक, एउटा यस्तो नेता जसको दिमागमा, जसको जीवनमा बलिदानको एउटा ठुलो कीर्तिमान छ, जसले राज्यको नेतृत्व गर्दै गर्दा, आम जनताको नेतृत्व गर्दै गर्दा राज्य पक्षबाट मारिएका,
हिंसा गरिएको भन्नुहुन्छ उहाँ त।
त्यसको बारेमा अलि पछि कुरा गरौँला, राज्य पक्षबाट विभत्स तरिकाले मारिएका नेपाली जनताहरू ती 17,000 मध्ये 12,000 को जिम्मा कसले लिने? शेरबहादुरहरूले लिने कि केपी ओलीले लिने कि राजाले लिने कि
राजाले लिने कि
राजाले लिने त कुरै छैन नि।
कसले लिने? एकछिन म भन्दैछु कसले लिने, त्यसको विषयमा ग्रेट डिबेट हुन जरुरी छ। म जनताको बिचमा ती खरका छानामुनि बसेर वर्ग सङ्घर्षको भट्टीबाट स्थापित भएको म एउटा लिडर, जनयुद्धको क्रममा हाम्रो पक्षबाट जो नेपाली सेनामा, नेपाल प्रहरीमा, विभिन्न ठाउँमा हाम्रो तर्फबाट जसरी एउटा मुठभेडको प्रक्रियामा, लडाइँको प्रक्रियामा, आन्दोलनको प्रक्रियामा जो आम जनताको जो 5,000 जस्तो मान्छेहरूको बलिदान, हामी तिनलाई पनि हामी बलिदानै भन्छौँ, किनकि युद्धमा नापेतौले जस्तो लडाइँ हुँदैन। त्यो वाद र विवाद गर्दा, प्रतिकार गर्दा, मुठभेड हुँदा ती मान्छेहरू जुन मरे, त्यसको उनेस्टली इमान्दार तरिकाले म एउटा लिडर हुनुको नाताले, अभिभावक हुनुको नाताले म नैतिक जिम्मेवारी लिन्छु भन्नुभएको प्रचण्डले, म हत्यारा हुँ भन्नुभएको होइन। धेरै ठाउँमा प्रचण्डले भन्ने गर्नुभएको छ, म पुष्पकमल हुँ, मैले आजसम्म मेरो हातले एउटा कुकुरी काटेको छैन भने कसरी मैले हत्या गर्न सक्छु? युद्ध हो, युद्ध वर्गीय हुन्छ, वर्गीय पक्षधरताको आधारमा हुन्छ र वर्ग विभाजन भएको युद्धमा सर्वहारा वर्ग र सामन्तहरूको बिचमा, दलालहरूको बिचमा भएको युद्धमा, राष्ट्र लुटी खानेहरूको बिचमा भएको युद्धमा केही मान्छेहरू मरे, त्यसको हामी ओनरसिप मात्रै लिन खोजेका हौँ भन्नुभएको हो। र रह्यो तपाईँको प्रश्नको कुरा, 15 गते कति मान्छे आउँछन्, कति जनता आउँछन्, हाम्रो कार्यक्रम कुन स्तरको हुन्छ, त्यो वेट एन्ड सी।
तपाईँहरूलाई 12,000 चाहिँ तपाईँहरूकै टाउकोमा गयो है सर। उहाँले बम सर तपाईँ याद गर्नु होला त, किनभने त्यो बेलामा नेपाली सेनाको प्रधान सेनापति अथवा मुख्य व्यक्ति को हुन्थ्यो त? राजा हुन्थे। राजाले परिचालन गरेको सेनाले चाहिँ 12,000 मान्छे मारेको हो। हामीले त 5,000को त नैतिक जिम्मा लियौँ, 12,000को जिम्मा चाहिँ पूर्व राजाले लिनुपर्छ भन्ने खालको उहाँको आशय छ। तपाईँहरू कसरी जिम्मा लिनुहुन्छ? त्यही राजा बोकेर हिँड्नु भएको छ तपाईँहरू।
अब यो सुन्नुहोस् न, यो के भने उहाँले भनेको के भन्दाखेरि चाहिँ आगो आफू लगाउने धुवालाई दोष दिने चाहिँ कुरा गर्नुभयो है, नम्बर 1। र दोस्रो कुरा तपाईँले के बुझ्नु भने जस्तो 52 सालमा 2052 साल रोल्पाको थामाङबाट जनयुद्ध है, यो यसलाई यो के का लागि गरेको थियो भन्ने कुरा त अहिले नेपाली जनताले प्रष्ट बुझिसकेका छन्। यो कसैले जति व्याख्या गर्दाखेरि पनि यो कुनै न कुनै व्यक्तिको स्वार्थका निमित्त थियो भन्ने बुझिन्छ। तपाईँलाई एउटा कुरा ख्याल गर्छु, अघि उहाँले भन्नुभयो एकैछिन म आएँ,
यसो सजिलो बनाइन्छ तपाईँलाई। गोर्खाको राजा पृथ्वीनारायण शाहले एउटा मुभमेन्ट चलाउँदै जाँदाखेरि अरूसँग अरू देशहरूलाई एकीकरण गर्दै गोर्खाबाट सुरु भएको आन्दोलन कहाँ पुर्याउनु भयो त? बृहत नेपालमा पुरा गर्नुभयो। त्यसै गरी गोर्खा थवाङबाट सुरु भएको आन्दोलन बिस्तारै व्यापक हुँदै देशभरि फैलियो र राजतन्त्र फालेर गणतन्त्र आयो भन्दा के फरक पर्छ र?
तपाईँले यो कुरा म भन्दैछु, सुन्नु न। जब जनयुद्ध सुरु भयो नि, भइसकेपछि मैले अघि पनि तपाईँलाई फर्स्टमै जवाब दिइसकेको छु, 2052 सालदेखि 2063 साल मङ्सिर 5 गते यो जनयुद्धले जुन हिंसात्मक जनयुद्ध भयो त्यो पूर्ण विराम लाग्यो। अनि यो देशमा त्यो दरबार, नारायणी दरबार राजा ज्ञानेन्द्रले कहिले छोड्नुभयो? 2065 जेठ 15 गते भने ल यो उहाँहरूले जनयुद्ध सुरु गरेर राजा फाल्या रहेछ त? होइन रहेछ नि त। किनभने 63मा आएर पूर्णविराम लाग्यो जनयुद्ध, 65मा आएर के राजाले दरबार छोड्नुभयो भने कुरा यो उहाँहरूले ल्याएको चाहिँ उहाँहरूले गर्दा राजाले राजगद्दी छोडेको होइन। यो कुनै हालतमा झुटो कुरा हो, तपाईँ सुन्नुहोस्, झुटो कुरा हो।
यसको उत्तर खोजिहालौँ न।
र अर्को कुरा सुन्नुहोस् न, म भन्दै उहाँले जवाब, म उहाँको एक दुईवटा कुरा जवाब त मैले दिन पाइने होला नि होइन। त्यस कारणले यो झुटो कुरा हो। तपाईँले यतिखेर के बुझ्नुहोस् भने जब त्यतिखेरको अवस्थामा चाहिँ तपाईँले 65 सालमा आउँदाखेरि गणतन्त्रहरू त विदेशबाट, विदेशको इसाराबाट, विदेशको कन्ट्रोल रिमोटबाट यो गणतन्त्र नेपालमा आएको। रातारात जनता सुतेको बेला, देशका सारा जनताहरू सुतेको बेला यो देशमा धर्मनिरपेक्षता गणतन्त्र आएको, नेपाली जनताले चाहेकै होइन यो। त्यतिखेर उहाँहरूको आन्दोलन नै के अरे राज संस्था फाल्न चाहेको होइन। किनभने म अघि भन्दैछु 63मा विश्राम लग्यो जनयुद्धले, 65मा राजाले दरबार छोड्नुभयो होइन। त्यतिखेर सात दल आन्दोलनकारी, दरबार र एउटा अर्को पक्ष भने त को र होइन उहाँहरू। त्यस कारणले त्यतिखेर 12 बुँदे तपाईँको दिल्ली सम्झौतामा हेर्नुहोस्, काहीँ चाहिँ राजा फ्याँक्ने कुरा छ, नेपाललाई हिन्दू राष्ट्र चाहिँ फाल्ने कुरा छ, तपाईँको चाहिँ मधेस आन्दोलन हेर्नुहोस् छ, 19 दिने जनआन्दोलन आन्दोलन हेर्नुहोस् छ भने यो विदेशी रिमोट कन्ट्रोलबाट आएको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, नेपाली जनताले ल्याएको होइन। 10 वर्षीय जनयुद्ध त केवल यो देशमा कतिपटक म प्रधानमन्त्रीको फुली थप्ने भन्नको लागि तपाईँलाई एउटा कुरा याद छ, बाबुराम भट्टराई यही जनयुद्धको चाहिँ जनताको छोराछोरीको रगतमा होली खेलेर प्रधानमन्त्री बने बाबुराम भट्टराई होइन। आज बाबुराम भट्टराई कुन माओवादीमा छन् कि या कुनै अर्को दलमा छन्?
तपाईँले प्रश्नको विदेशी
माओवादी आज कुन दलमा? सबै नेताहरू हेर्नुहोस् न, जनयुद्ध 17,000 मान्छेको रगतको आज चाहिँ अपीलित भए होइन, भएको छैन।
बम सर, म यहाँ प्रश्न जोड्न चाहेँ तपाईँलाई। गणतन्त्र त विदेशीहरूको इसारामा आयो, त्यो तपाईँले आरोप लगाउनु भयो, उहाँले अहिले उत्तर दिनु होला। राजतन्त्रभित्र चाहिँ आउनु लागिरहेको राजतन्त्र चाहिँ आदित्यनाथको आशीर्वादबाट आउनु खोजिरहेको देखिन्छ।
यो कसैको आशीर्वाद, सुन्नु सुन्नु, कसैको आशीर्वाद होइन, फोटो कुरा होइन।
फोटो कसरी आयो त्यहाँ?
तपाईँले फोटो त एकछिन म तपाईँले जवाब सबैलाई म जवाब दिन्छु, सुन होइन, केही पनि रेगुलर सुन्नु, भेटघाट हुन्छ, उच्चस्तरीय भेटघाट हुन्छ।
अनि आदित्यनाथसँग रेगुलर भेटघाट के हो? राजासँग आदित्यनाथको रेगुलर भेटघाट के हो?
कुरा के हो भने कुरा सुन्नुहोस् होइन,
गणतन्त्रवादीहरूले विदेशीहरूसँग उच्च स्तरीय भेटघाट गर्दा म क्लियर गर्नु खोजेँ, तपाईँ नरिसाउनु होला, तपाईँलाई प्रश्न गर्ने मैले राइट राखेर मैले तपाईँलाई सोध्न चाहेँ। विदेशी गणतन्त्रवादीहरूले विदेशीसँग इन्टरनेसनल एउटा चाहिँ सहकार्य गर्न खोज्दाखेरि चाहिँ तपाईँले विदेशी आरोप लगाउनु भयो, अनि तपाईँहरूले चाहिँ उच्च स्तरीय भेटघाट चाहिँ विदेशी भूमिको कोही मान्छेसँग गर्दा चाहिँ त्यो चाहिँ उच्च स्तरीय भेटघाट हो नि।
सुन्नुहोस् न, यो हामीले जस्तो राजाले कसलाई भेट्नुभयो कसलाई भेट्नु भएको छैन, यो कुरा हामीसँग जानकारी हुँदैन, जानकारी नै हुँदैन हामीसँग।
राजाको बारेमा प्रश्न गर्न पाइएन,
कुरा सुन्नुहोस्, एउटा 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 कुरा मिडियामा आयो त त्यो त्यत्रो जनलहर देखिसकेपछि राजाको पक्षमा देखिएको यो जनमासलाई चाहिँ आन्दोलनलाई बिथोल गर्नका लागि कुनै गणतन्त्रवादीहरूले त्यो फोटो लिएर राखिदिया हो।
होइन? जानकारी मिडियामा आएको कुरा मैले भने नि तपाईँलाई, होइन?
एउटा कुरा सुन्नु हो,
मिडियाको क्यामेराले आदित्यनाथको फोटो पनि देख्यो, मिडियाको क्यामेराले राजासँग आदित्यनाथसँग भेटघाट भएको कुरा पनि देख्यो के।
हो
त्यो कुरा भएर मैले तपाईँलाई जोडेर भने तपाईँहरू विदेशीले परिचालन नगरिकन यो देशमा राजतन्त्र आउँछ
सुन्नु न, भेट सुन्नुहोस् न, यो अहिले अस्ति निस्केको के जनता चाहिँ राजालाई स्वागत गर्न निस्केको जनता विदेशबाट पठाएको हो, इन्डियाबाट आएको तिनीहरू नेपाली जनता होइनन्?
होइन? होइन, गणतन्त्र ल्याउने जनता चाहिँ विदेशी हुन्छ त्यसो भए?
नेपाली जनता हो कि होइन तिनीहरू?
नेताजी, म तपाईँलाई गणतन्त्र ल्याउनका लागि सडकमा ओर्लिएका जनता के गणतन्त्रवादी हुन्छ?
ए बाबा, गणतन्त्र तपाईँले मैले भने नि, राजाले गद्दी छोड आफ्नो राजा जनताको नासो जनताले छोड्या हो नि त। एउटा कुरा तपाईँलाई थाहा छ नि। म अर्को कुरा तपाईँले के भने अघि मैले कुरा गर्दै तपाईँले डाइभर्ट गरिदिनु भयो। यो के हो भन्दाखेरि सुन्नु, राज संस्था अहिले ल्याउने तपाईँले राजाको पाला अघि उहाँले फर्स्टमै भन्नुभयो मरेको राजा यो माओवादीहरूको साथीहरूको भन्ने चलन छ कि गाउँघरमा के यो जनताहरूलाई एकदम आँच ल्याउने, एकजना व्यक्ति राजा हुने सबै नेपालीका छोराछोरीले के उसलाई मान्नुपर्ने भनेर भ्रम छरिएको छ। दलितलाई दलित बस्तीको ओहो छुवाछुत अन्त्य हामीले गर्ने हो, सबै हामीले गरे हो, सर्वहारा वर्गको का निमित्त हामी लडाइँ लड्या भन्ने कुरो जो कुरा छ नि यो नितान्त चाहिँ के भन्दाखेरि भ्रमित कुरा हो। र अर्को कुरा के राजाको पालामा तपाईँलाई थाहा छ ज्ञानेन्द्र, हाम्रो राजा श्रीपाद सरकार ज्ञानेन्द्र जो हुनुहुन्छ अहिले, उहाँको पालामा यो देशमा 3वटा दलित मन्त्री भएको छन् है। तपाईँले 3जना मन्त्री दलित भएको छ। लोकेन्द्र बहादुर चन्दको पालामा दलित समुदायबाट मन्त्री भएको छ, सूर्यबहादुर थापाको मन्त्री भएको छ र ज्ञानेन्द्र राजाले सत्ता हातमा लिइसकेपछि उहाँ चाहिँ हिरालाल प्रकाश परिवार भन्ने कैयौँचोटि मन्त्री भएको छन् भने मैले भन्न खोजेको समाज
राजाको निगाहमा नै नेताजी यसरी भन्दा के होला? राजाको निगाहमा नै, राजाको निगाहमा दलितहरू आउनुभयो राजाको निगाहमा, तर जनतासँग अनुमोदित भएर जुन जाने कुरा छ नि त्यो त भएन नि त। अनि तपाईँले अहिले यो प्रश्न सोध्नुभयो
राजाको पालामा सबैलाई समावेशी समानुपातिक थियो भन्न खोजेको मैले।
नै, तपाईँले अहिले एउटा प्रश्न गम्भीर रूपमा उठाइरहनु भएको छ, राजालाई चाहिँ जुन हटाउने कुरा चाहिँ काहीँ पनि थिएन भन्ने कुरा तपाईँले थिएन भन्नुभयो, त्यो कमजोर भइसकेको एउटा एकदम
भन्नुहोस् न कहाँ थियो त, भनिदिनुहोस् न मलाई। मलाई भन्नु, जनमत सङ्ग्रह भएको राजाले फाल्नुपर्छ, जनमत सङ्ग्रह भएको हो?
नै। तपाईँहरू अहिले जनमत सङ्ग्रह माग्न तयार हुनुहुन्छ?
अनि हिन्दू राष्ट्रवादले जनमत सङ्ग्रह भएको सडकमा देखिएको जनसमूह सङ्ग्रह होइन हो।
नै, तपाईँ प्लिज यति स्पष्ट, तपाईँहरू जनमत सङ्ग्रहमा तयार हुनुहुन्छ?
जनमत सङ्ग्रह होइन, सुन्नु न, कुनै देशका होइन, छैन छैन, राजाले राजा कहीँ कुनै देशका राजा तपाईँले हेर्नुहोस् जनमत सङ्ग्रह चुनाव लडेर राजा आएको छैन भने अब जनताको सडक आन्दोलनबाट के हुन्छ, राजा पुनर्स्थापित हुन्छ,
नै, यो चिप्लो कुरा नगरौँ न, ठ्याक्कै फर्स्ट भने तपाईँहरू जनमत सङ्ग्रहमा सहमत हुनुहुन्छ कि हुनुहुन्न? अनि जनआन्दोलनले फालिदियो त सकिएको त नि। त्यही त जनताकै आन्दोलनमा राजतन्त्र फालियो भन्ने उहाँहरूको आरोप छ होइन?
जनताको आन्दोलनबाट होइन। ख्याल गर्नुहोस्,
तपाईँ के भन्नुहुन्छ? उहाँले त गम्भीर आरोप लगाउनु भएको छ, तपाईँहरू विदेशबाट परिचालित भएर चाहिँ गणतन्त्र ल्याउनु भयो, विदेशी इसारामा आएको गणतन्त्र हो यो, र माओवादीले राजतन्त्र फाल्ने कुरामा कहीँ पनि त्यस्तो कुरा लेखेको थिएन, यो धोकाधडीका साथ फालियो भन्ने उहाँको आरोप छ।
के पनि होइन।
प्रकाशजी, पहिलो कुरा त राजा फर्किन्छन् कि फर्किन्नन्? मर्निङ सो the day भन्छ। राजा ल्याउँछौँ भन्नेहरू नै अहिले धेरै किताबमा विभाजित हुनुहुन्छ, आफ्नो आफ्नो डम्फु बजाएर हिँडी नै राख्नु भएको छ। राजेन्द्र लेख्दैन एउटा कुरा भन्नुहुन्छ, अरू साथीहरू अर्को कुरा भन्नुहुन्छ, अर्को साथीहरू अर्को कुरा भन्नुहुन्छ। राजा ल्याउने अभियानमा हिँडेका दुर्गा प्रसाईहरूको बयानै नगरौँ। सिजनमा उम्रने झारपातहरूले पनि त्यति छिटो आफ्नो रङ बदल्दैन होला जति छिटो दुर्गा प्रसाईले रङ बदल्छन्। राजा ल्याउने अभियानमा आन्दोलन गर्न हिँडेका मान्छेहरूका नेतृत्वहरूको कुरा सुनेपछि उनले के बोले त्यसपछि मिडियामा भन्ने कुरा जगजाहेर नै छ। उनलाई आफैलाई विश्वास छैन यो राजा आउँछ भन्ने कुरामा, राजतन्त्र फर्किन्छ भन्ने कुरामा। र तपाईँहरूको प्रश्न, गणतन्त्र कसरी आयो? एकपटक ती यातायात दिनहरू सम्झिन जरुरी छ। नेपालमा 10 वर्षको जनयुद्ध नचलेको भए र त्यो चल्नुभन्दा पहिला यो देशमा कस्ता आन्दोलनहरू हुन्थे, माइतीघरमा कस्ता आन्दोलनहरू हुन्थे, सिनामङ्गलहरूतिर कतिजना मान्छेहरूका जुलुसहरू लाग्थे र ती जुलुसहरूलाई तत्कालीन राजाका शाही सेना, शाही नेपाली सेना र तत्कालीन राजाका प्रहरीहरूले कसरी ट्रिटमेन्ट गर्थे र ती आन्दोलनहरू कसरी विस्थापित हुन्थे। र जब जनयुद्ध यो देशमा भयो, जनयुद्धले आफ्ना नाराहरू स्थापित गर्यो, आफ्ना आन्दोलनका एजेन्डाहरू स्थापित गर्यो र 62-63 को जनआन्दोलन समायोजन गर्ने मुख्य शक्ति 7 राजनीतिक दल, जसलाई राजाले लात्तीले हानिसकेका थिए वीरेन्द्रको वंशनाशपछि, कसैलाई खोरमा लगाएर थुन्ने तयारी थियो र कसैलाई थुनी पनि सकेका थिए र माओवादीले ती सबैलाई अभिभावकत्व गरेर यो देशमा फेरि जनयुद्धको जगमा हामी यो गर्वका साथ भन्न सक्छौँ, जनयुद्धको जगमा सात राजनीतिक दलसँगको समझदारी र त्यो 12 बुँदे समझदारीमा स्थापित र त्यो आन्दोलनबाट प्राप्त भएको गणतन्त्रलाई, यो व्यवस्थालाई विदेशीको इसारामा भनिदिने जुन यत्तिको युवा नेतृत्वले भनिराख्नु भएको छ, मलाई लाग्छ योभन्दा बाल हट्केयो जस्तो मलाई लाग्दैन।
म यही जोड्न चाहेँ, 63 सालमा जनआन्दोलन सकियो, 65-63 सालमा, र 65 सालमा गएर राजा फालियो भनेपछि गणतन्त्रले कहाँ फाल्यो त, जनआन्दोलनले कहाँ फाल्यो त भन्ने उहाँको प्रश्न छ क्या।
म यसको बारेमा सुन्नु न, सुन्नु न, कुरा यस्तो छ कि हरेक कुनै परिवर्तनको एजेन्डा बोकेर अगाडि बढ्दै गर्दा आन्दोलनहरूको रापतापले जब 240 वर्षको राजतन्त्र भनेको not a joke, मजाक होइन, 240 वर्ष भनेको कैयन पुस्ता, कैयन पुस्ता, 3 4 5 पुस्ता, हाम्रो नेपाली सरदर 70-75 वर्ष हाम्रो उमेरको सरदर आयु छ। 2.5 3 4 पुस्ताका मान्छेहरू सिद्धिएर यो मुलुकमा नयाँ पुस्ता आइपुग्दा पनि त्यो एउटा जहानिया शासन होइन, कसैको छोरो भएकै आधारमा यो देशको प्रमुख हुन पाइने, कसैको छोरी भएकै आधारमा यो देशमा सरकारी तलब भत्ता खान पाइने, कसैको फुपू भएकै आधारमा सरकारी सेवा सुविधामा तलब खान पाउने, भत्ता खान पाउने, त्यो एकात्मक सामन्ती व्यवस्थालाई हामीले जसरी विस्थापित गऱ्यौँ, ढालेर यो नयाँ व्यवस्था स्थापना गऱ्यौँ, यो बालहटभन्दा अर्को कुरा हुन सक्दैन कि यो व्यवस्था जनयुद्धको बलमा वा जनआन्दोलनबाट स्थापित भएको होइन भन्ने यो चेतनाबाट मुक्त हुन जरुरी छ। यो त दिनको घाम झैँ छर्लङ्ग छ, हजारौँ लाखौँ जनताहरू सडकमा आएर विद्रोह गरेर आन्दोलन गरेर स्थापित भएको एजेन्डा हो यो। यसलाई धेरै डेफिनेसन गर्न परिराख्ने, भन्न परिराख्नुपर्ने आवश्यकतै छैन नि।
बम सर, तपाईँहरूले हिजोको त्यो आतताई दिन फेरि फर्काएर माथि राजा राखेर सबै तल जनतालाई रैती बनाउन खोज्नु भएको भन्ने आरोप छ।
पहिला त साथीले के भन्नुभयो भने राणा शासन उहाँ कहिले जन्मिनुभयो मलाई थाहा छैन है, म त अहिले 32-33 वर्षको युवा हो। राजाको सायद मैले त्यो शासनकाल अथवा सत्ता मैले अनुभव गर्नु पाएको छैन, उहाँले अनुभव गर्नु पाउनुभयो कि पाउनुभयो मलाई थाहा छैन है। तर हामीले आफ्ना पुर्खालाई यसो सम्झेर हेर्ने हो, सोध्ने हो भने अहिले साँच्चीकै तपाईँ यो गणतन्त्र ठिक कि राजसंस्था ठिक भनेर धेरै टाढा जानु पर्दैन।
जनमत सङ्ग्रह गर्नु, जनमत सङ्ग्रह
जनमसङ्ग्रह होइन, जनमसङ्ग्रह भनिँदैन त होइन।
होइन, तपाईँहरू आजकल जनमत सङ्ग्रह भन्ने शब्दबाट बहुत आत्तिनु भएको छ
सुन्नु न, सुन्नु, होइन, जनमसङ्ग्रहको अर्थै छैन। जनमसङ्ग्रह गरेर
होइन? ज्ञानेन्द्र शाहीले अस्ति त संसदमा माग गर्नुभएको थियो जनमत सङ्ग्रह, अहिले तपाईँहरू जनमत सङ्ग्रह होइन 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 भन्नुहुन्छ,
सुन्नु सुन्नु न, सुन्नु, जनमसङ्ग्रह गर्ने होइन, जनमसङ्ग्रह गर्ने हैसियत कोसँग छ र?
होइन गरायो भने तपाईँहरू गर्नु तयार हो कि
सुन्नु न, गरायो भने हामी तयार छौँ होइन, तर राजाका निमित्त जनमसङ्ग्रह हामी गर्दैनौँ। किन गर्दैनौँ भने राजा त स्वतः जनता लिएर आउँछन्, कहाँ अब जनमसङ्ग्रह गर्नु?
संसदमा किन भयो? त्यो त रेकर्ड छ त होइन? संसदमा रेकर्ड भएको कुरा तपाईँहरू
तर म तपाईँलाई एउटा कुरा भन्छु, सुन्नु न, उहाँको क्वेसनको मलाई प्रश्न जवाब दिनुहोस् के। जब उहाँले चाहिँ त्यो भन्नुभयो, अब उहाँलाई त्यो जानकारी होला, मलाई त्यो थाहा छ। तर जब हामी राज संस्थाको कुरा गरिरहेछौँ, उहाँ कहिले राणा शासनका कुराहरू गर्नुहुन्छ, कहिलेका के के कुरा गर्नुहुन्छ है, अब त्यतातिर म ढल्किन चाहन्न कि। म पनि एउटा चाहिँ 32 वर्षको युवा यो राष्ट्रको नेतृत्व गर्नुपर्छ, जनताको जनमत लगेर चाहिँ एउटा चाहिँ अब देश विकासको एउटा अभियानमा अगाडि बढ्नुपर्छ है भनेर एउटा राजनीतिक गरेरै जनताको सेवाबाट निर्वाचित बनेर राष्ट्रको एउटा प्रमुख दायित्व भूमिका निर्माण गर्ने ठाउँमा पुग्नुपर्छ भन्ने मैले त्यो सोचेको छैन होला होइन। एउटा होइन, सुन्नुहोस्, अहिले सुन्नुहोस्, अहिले हामीले के भने सुन्नुहोस्, राजाको पाला, राजा ज्ञानेन्द्रको पाला सुन्नु, राजा ज्ञानेन्द्रको सुन्नु, राजा ज्ञानेन्द्रको पालामा प्रधानमन्त्री को थियो?
राजाले त्यो सोचेको किन? तपाईँले सोचे जस्तो राजाले सोचेको किन? एकदम नेताजी म तपाईँले राजाले त्यसरी सोचेको किन? तपाईँले जसरी सोच्नु भएको छ
शेरबहादुर देउवा थिएनन्, बीपी थियो, तपाईँको सूर्यबहादुर थापा, लोकनाथ चन्दहरू उहाँहरू नै प्रधानमन्त्री हुनुहुन्थ्यो नि त होइन, कीर्तिनिधि विष्टहरू होइन भनी सुन्नु,
ती सबैलाई नियुक्ति गर्ने कसले? ती सबैलाई शपथ खुवाउने कसले? ती सबैलाई शपथ खुवाउने कसले?
कोहीले राष्ट्र प्रमुख भनेको राज संस्था राजाले खुवाउने हो, सुन्नु।
त्यही त, त्यो बेलाको सबै जिम्मा त उहाँले लिनु पऱ्यो नि त।
तर अहिलेको व्यवस्था जो छ सर, हामीले तपाईँलाई भनेको छौँ प्रकाश सर, राष्ट्रपति जो अहिले हुनुहुन्छ यो मुलुकमा, यो मुलुक गणसङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि चारवटा राष्ट्रपति बन्नुभयो है, जम्मा चारवटा, दुईपल्ट राष्ट्र के अरे विद्यादेवी भण्डारी, अहिले रामबरण यादव।
जम्मा 240 वर्षको इतिहास र 4 वर्ष त के चार
सुन्नुहोस्, 240सँग गणना नगर्नुहोस् तपाईँ, सुन्नुहोस्, 240 म पनि चिन्दैन, एउटा कुरा ख्याल गर्नुहोस्।
अनि इतिहास त पढेर थाहा हुन्छ नि सर, सबै अनुभवले मात्रै थाहा हुँदैन नि त।
तर एउटा कुरा के 240 भन्दै भनेर मान्छेलाई म अरू माओवादीसँग अरू मुद्दै छैन त, अनि कहाँ 240 भन्दा अरू मुद्दा के छ होइन?
पृथ्वीनारायण नै नेताज्यू त नै नेताज्यू तपाईँले त अहिले मैले भने कुनै समयमा 1700 चान्चुनको पेरिफेरीमा पृथ्वीनारायण शाह यो देशको राजा थिए भनेर भने तपाईँ त त्यो इतिहास कुरा नगर्नुहोस् न भन्नुहुन्छ क्या?
होइन, म होइन, सुन्नुहोस् न, पृथ्वीनारायण शाहले थिए हिजो कुनै बेला हरेक मान्छेहरू तपाईँले चाहिँ यो देशमा छ नि राजाले गरेको अव्यवस्थामा अवस्था
इतिहास त सम्झिनै पर्ने कुरा त हो नि त। पृथ्वीनारायण शाह यो देशका राजा थिए, इतिहास मान्नुहुन्छ तपाईँ?
किन यो देश एकीकरण गर्ने नै उहाँले गरे हो नि।
होइन, इतिहास नकोटाउनुहोस् नकोटाउनुहोस् भनिरहनु भएको छ, त्यही भएर
तर मैले अर्को तपाईँलाई के कुरा गरेँ भने सुन्नु, मलाई जवाब दिने बेला अलिकता थोरै टाइम दिनुहोस् कि, सुन्नुहोस् न।
क्रस क्वेसन मैले गर्नुपर्ने भएर
र अनि मैले तपाईँलाई के भन्नु खोजेँ भने जब चाहिँ अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो उहाँहरूले भनिराख्नु भएको छ नि, तपाईँले एकचोटि यहीँ एयरपोर्ट अन्तर्राष्ट्रिय विमानस्थल एयरपोर्टमा पुग्नुभयो भने तपाईँलाई थाहा छ अस्ति एकजना चाहिँ अनुराग सोबियु के अनुराग सोबियुको के अनुराग सोबियु होइन युथ फोर्स हो कि अनुराग सोबियु एकजना साथी, उहाँले अनुराग सोबियु कुन क्याम्पसमा चुनावै जित्नु भएको रहेछ 1-2 वर्ष अगाडिको चाहिँ कुन कतिपय खेरको चाहिँ एउटा सोबियु निर्वाचनमा बिचरा एउटा स्ट्याटस लेखेर जानुभएको छ उहाँले।
टाइम चाहिँ मिलाएर दिनु।
तपाईँले भीम आचार्यले हाल्नुभएको हेर्नुभयो होला। देश राजाले पर्यटक आउनलाई बनाएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल यी गणतन्त्रका मोतियारहरूले युवा बेच्ने एउटा यो कारखाना बन्यो भनेर भन्नुभएको छ।
म यही प्रश्न गर्न चाहन्छु तपाईँलाई। नै नेताजी, तपाईँ सजिलो हुन्छ, तपाईँलाई सजिलो बनाउनु खोजेँ।
सुन्नुहोस् है, त्यस कारणले अहिले राष्ट्रपति सुन्नु न, सुन्नुहोस्, राष्ट्र मैले
राजाले 240 वर्ष, सुन्नुहोस् न, म सजिलो नै बम सर तपाईँलाई सजिलो बनाउँछु। 240 वर्ष शासन गरेको राजतन्त्रात्मक व्यवस्थाकै समयमा बनेको युरोपतिर आज युवा लालायित हुँदै गर्दाखेरि यो देशमा 240 वर्ष शासन गर्दै गर्दाखेरि त्यो लेभलमा पुर्याइदिएको भए आज जान्थ्यो होला नि त।
ए बाबा मैले बुझेँ, सुन्नुहोस् न, राजा सुन्नु न, सुन्नुहोस्, तपाईँ अहिले कति वर्ष हुनुभयो? मानौ 27 वर्ष हुनुभयो, मानौ 35 वर्ष हुनुभयो। तपाईँलाई मैले सोधेँ 35 वर्ष अगाडि त्यहाँ तपाईँ कहाँ हुनुहुन्थ्यो भनेर सोधेँ भने तपाईँको जवाब के हुन्छ? म कुनै बेला त्यतिखेर म मेरो आमाको कोखमा थिएँ होला भन्ने क्वेसन आउन सक्छ नि त। अनि तपाईँलाई यो कुर्सीमा आज 35 वर्षको उमेरमा बस्नलाई के, सुन्नु न, सुन्नुहोस्, यो 35 वर्षमा यहाँ सुन्नु न, सुन्नुहोस्, 35 वर्ष यहाँ पुग्ने बनायो जहाँ, अनि यो गणतन्त्र ल्याएको 35 वर्षको उमेर तपाईँले यहाँलाई गणतन्त्र ल्यायो कि तपाईँ समयअनुसार त्यो आफै यहाँ तपाईँको उमेर बढेर आयो?
इतिहास त्यस्तो हुन्न सर, जन्मको कुरा र इतिहासको कुरा फरक कुरा हो।
एउटा कुरा सुन्नु। अर्को कुरा अहिले राष्ट्रपति जो
इतिहासलाई अलिक बङ्ग्याउनु भयो नेताजी, तपाईँले बङ्ग्याउनु भयो। मैले भनेको के भने 240 वर्षको समयमा शासन गर्दै गर्दाखेरि बनेको युरोपमा आज हाम्रा युवा युवतीहरू जान लालायित छन् भने त्यही बेलामा शासन गरेको राजाले यो देशलाई युरोपको भन्दा माथिल्लो स्तरमा पुर्याइदिएको भए आज त्यो ठाउँमा जान्थे जान्थ्यो।
ए बाबा यो देशमा सारा देश एकीकरण भयो, देशका हरेक विकास संरचना बने, तपाईँले चाहिँ नेपालका मध्य हरेक राजमार्ग हेर्नुहोस्, हरेक स्वास्थ्यका हरेक कुरा हेर्नुहोस्, यो हस्पिटलका कुरा गर्नुहोस्, विश्वविद्यालयका कुरा गर्नुहोस्, राजमार्गका कुरा गर्नुहोस्, होइन नेपाललाई चाहिँ एउटा संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउनेको तर्फ हेर्नुहोस्, कसले बनायो? अहिलेको गणतन्त्रवादीले बनायो। अनि त्यो त्यतिखेरको योगदान नहेर्ने होइन भने राजाले बनाएको देशमा बस्ने राजा
तपाईँले राम्रो राम्रो कुरा त स्वीकार्दै जानुभयो।
महेन्द्रले ल्याएका विकासका मोडालिटीमै टेकेर 16-17 वर्षसम्म गणतन्त्रवादीहरू चलेको छ।
तपाईँले नेताजी, मैले यहाँ बम सर तपाईँले भने यत्र राम्रा राम्रा काम त राजाकै समयमा भयो, तपाईँले स्वीकार्नु पनि त्यही राजा नै हो, त्यही राजाको समयमा यो देश युरोपको स्ट्यान्डर्डमा नपुगेको कुरा चाहिँ किन स्वीकार्नु भएन?
एउटा देखाउनुहोस् न, अहिलेको गणतन्त्र आइसकेपछि एउटा हो, त्यसमा दुई मत छैन, आम नेपाली जनताले स्वीकार्छ। अनि तपाईँले त्यति राजाको पालामा आज 50 मास्टर डिग्री पढेको कुनै विद्यार्थी दक्ष जनशक्ति आज दिनमा 2000 जना मान्छेहरू विदेश गइरहेछन्।
थिएन त्यो बेला त होइन। मास्टर डिग्री त राजतन्त्रले गराएन नि त।
तपाईँले देख्नु भएको छ राजाको पालामा विदेशबाट चाहिँ नेपालमा चाहिँ मजदुर ल्याइन्थ्यो, तपाईँलाई याद छ?
सुन्नुहोस् न नेताज्यू, राज संस्थाको पालामा मास्टर डिग्री गर्ने मान्छे हुँदैन थियो, के गर्नुहुन्थ्यो त?
भने अब अहिले के छन्? को मास्टर हुँदै कुनै त पढाइमा कहाँ पढ्ने दियो?
पढ्नै दिँदैन थियो राज संस्थाले भन्ने आरोप छ उहाँहरूको।
तपाईँले पढ्ने दिन्थ्यो, बोल्न दिँदैन्थ्यो भन्ने, एकछिन एकछिन बोल्न दिँदैन्थ्यो, पढ्न दिँदैन्थ्यो भन्ने कुरा त तपाईँहरूको भरम कुरा हो।
नै उहाँलाई खण्डन गर्न लाउँछु म, खण्डन गर्न लाउँछु उहाँलाई।
तपाईँले 2007 सालमा देशमा रेडियो खोलियो, त्यतिखेर जनताले बोल्नका लागि, जनताले प्रश्न गर्नका लागि को थियो देशमा 7 सालमा?
त्यो त काङ्ग्रेसले खोलेको, काङ्ग्रेसले खोलेको, तपाईँहरूले खोलेको त होइन। होइन, त्यो 7 सालको क्रान्ति त
7 सालमा कुरा गर्ने हो भने तपाईँले 1994 झन्डै राणाकालीन अवस्थामै तपाईँको नेपालमा चाहिँ गोर्खापत्रको चाहिँ खोलिएको छ।
7 सालको क्रान्ति 4 जना झुन्डाएकोले
सक्रिय पञ्चायतको बेलामा 2041 सालमा नेपाल टेलिभिजन खोलिएको छ। अनि नेपाली जनताले बोल्नको लागि हो नि यो, अनि बोल्नै दिन्थेनन्, पढ्नै दिन्थेनन् भनेर भ्रमित कुराहरू नगर्नुहोस्।
नै। नेताजी, म तपाईँलाई अझ आग्रह गर्न चाहन्छु, तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँलाई आग्रह गर्न चाहन्छु। 2007 सालको नै, 2007 सालको क्रान्ति त्रिभुवनको पालामा भएको होइन। कसले गरेको त भन्दा काङ्ग्रेसको नेतृत्वमा भएको हो। 7 सालको त्यो रेडियो टेलिभिजन रेडियोको स्थापना काङ्ग्रेसको नेतृत्वमा विराटनगरबाट सुरु भएको, त्यो रेडियोलाई काठमाडौँ ल्याएर स्थापित गरिएको क्रान्ति पछाडि त्यो त्रिभुवन भागेर इन्डिया गइसकेको त्रिभुवनलाई टिपेर लिएर आएर फेरि राज संस्था पुनर्बहाली गरेको कसले त भन्दा काङ्ग्रेसले भनेर आरोप लगाउने कुरा छ तपाईँहरूलाई भने तपाईँहरू कसरी पुष्टि गर्नुहुन्छ?
कहिले हामीले राजाले काङ्ग्रेसले ल्याउने र काङ्ग्रेसले फाल्ने त्यो राजाले काम पनि गरे होइन, मैले अघि पनि भनिसकेँ।
म उहाँलाई सोध्न चाहन्छु। अब सर, तपाईँ ठाकुर सर, तपाईँले यति कुरा सुन्नुभएको छ, के लाग्छ तपाईँलाई?
प्रकाशजी,
राजाको स्वर्णिम युग थियो, नरकीय युग अहिले सुरु भयो भन्ने उहाँको सार कुरा के हो?
पहिलो कुरा त ठिक छ ठिक छ ठिक छ। पहिलो कुरा त म के भनौँ भने मुख्य कुरा के हो भने तपाईँको उमेर कति छ भन्ने कुराले तपाईँको चेतना र तपाईँको दृष्टिकोणको मापन गरिँदैन। यो कुरा बुझ्न जरुरी छ। हिस्टोरी, इतिहास भनेको अध्ययन गरेर पढेर बुझ्ने कुरा हो। हामीले मार्क्सवाद पढ्यौँ, लेनिनवाद पढ्यौँ, माओवाद पढ्यौँ, नेपाली क्रान्तिका समस्या पढ्यौँ, नेपाली आम जनताका श्रमजीवी जनताहरूका पीरमरका अनुभवसिद्ध ज्ञानले हामीले पढ्यौँ र नेपाली राजनीतिको, नेपाली सत्ता समीकरणको मूल कुरा पनि हामीले पढ्यौँ। अब मुख्य कुरा के हो भने उहाँले जे जुन जुन स्तरमा तर्क गरिराख्नु भएको छ, म उहाँका धेरै तर्कहरूलाई खण्डन गर्दै यहाँ धेरै लामो समय जान्छ, हामीसँग समय पनि प्राप्त नहोला। म यति कुरा मात्रै भनौँ कि एउटा मात्रै दृष्टान्त म तपाईँलाई दिन चाहन्छु। जति बेला यो मुलुकमा राजतन्त्र अथवा राजाको व्यवस्था थियो त्यति बेला तपाईँ मिडियाका, तपाईँले अघिल्लो पुस्ता, तपाईँहरूभन्दा धेरै अलि सुरु सुरुको पुस्तालाई हेर्नुहोस्, प्रत्येक दिन बिहान उठेर विष्णुको अवतार भनेर राजाका परिवारका जन्मदिनका गुणगान गाउन पर्ने बाध्यतात्मक स्थितिमा पनि मिडियाहरू थिए। आज यो गणतन्त्र प्राप्तपछि, बहुदलीय व्यवस्थापछि हुँदै त्यो आन्दोलन र त्यो सङ्घर्षले स्थापित गरेको व्यवस्थापछि आज मिडियाहरू, मिडिया हब, मिडिया प्रणाली यति धेरै ठुलो शक्तिशाली बनेर आएको छ कि आजको कुनै पनि मुलुकको, कुनै पनि सरकारको, कुनै पनि मतलब कर्पोरेट सेक्टरको एउटा त्यसको स्ट्राटेजी, त्यसको लेभल के बनाउने भन्ने कुरा मिडिया सेक्टरले कभरेज गर्छ कि गर्दैन भन्ने कुरामा त्यसको अवस्था सृजित र विकास हुन्छ कि हुन्न भन्ने कुरा स्थापित हुने अवस्था छ। यो स्वतन्त्रतालाई तपाईँ त्यो राजाकालीन अवस्थासँग तुलना गर्न मिल्छ? आज एउटा दलितको छोरा, आज एउटा जनजाति, आज एउटा तामाङको छोरा, आज एकजना कर्णालीको महिला, उहाँ पनि मलाई लाग्छ कर्णालीतिरको चाहिने बम भनेको राजा साहब नै हुनुहुन्छ जस्तो लाग्यो मलाई, होइन? त्यो राजतन्त्रात्मक व्यवस्था भएको भए आज उहाँ कर्णालीका कुनै ठाउँमा कछाड लाएर या त भेडीग्वाला गरिरहेको हुनुहुन्थ्यो होला या खच्चड चढाइरहेको हुन पनि सक्नुहुन्थ्यो। व्यक्तिगत रूपमा उहाँ सम्पन्न परिवारको पनि हुन सक्नुहुन्छ। कर्णालीको त्यो राजाकै छोरा, ठकुरीकै छोरा भए पनि त्यो अवस्था अहिले पनि यदा कदा देख्न सकिन्छ। आज उहाँ यो स्टुडियोसम्म आएर आफ्ना विचार राख्ने जुन 32 वर्षको एउटा केटो, एउटा युवा यहाँ आएर आफ्ना विचारहरू औँला ठडाइ बोल्न पाउनु भएको छ नि, यो व्यवस्था गणतन्त्रले, डेमोक्रेसीले स्थापना गरेको, हामीले लड्दै ल्याएको व्यवस्था हो। त्यसकारण त्यो व्यवस्था र यो व्यवस्थासँग कसरी तपाईँको तुलना हुन सक्छ?
म यहाँ उहाँकै विषय अलिकति टिपेर जान्छु। एकजना सुसारे, दरबारभित्र बसेको सुसारेले के प्रसङ्ग अस्ति भाइरल पनि भएको छ, राजाले एक थाल सुनको थालमा खाना लिनुहुन्थ्यो, जति खानुहुन्थ्यो खानुहुन्थ्यो, बाँकी रहेको जुठा चाहिँ प्रसादको रूपमा जनतालाई बाँडिन्थ्यो। त्यही व्यवस्था फेरि तपाईँहरू ल्याउनका निम्ति गरिरहनु भएको छ।
अब यो तपाईँले कहाँबाट सुन्नुभयो देख्नुभयो, म यतातिर जान चाहन्न।
मिडियामा अहिले छ्यापछ्याप्ती भाइरल छ,
सुन्नु न, त्यस्ता छापछापी त कति त्यो गणतन्त्रका त के के छन् कि त्यो अनावश्यक राजालाई आचल लगाउनको लागि त्यो भन्ने एउटा तर होइन, त्यस्तातिर भरमतिर होइन।
त्यो यथार्थ होइन। अर्को एउटा भाइरल पनि भएको छ, राजाको गोडामा अहिले चप्पल के अरे चुना लगाइकन चाहिँ,
सुन्नुहोस्, त्यो सुन्नुहोस् न, म तपाईँको क्वेसन जवाब दिने होइन, म उहाँको जवाब दिन आएको। एउटा कुरा सुन्नुहोस्, र तपाईँले सोधेको प्रश्नको उहाँले भनेको क्वेसन के छ भन्दाखेरि चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रले बोल्ने बनायो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले चाहिँ अहिले दलितको छोराले मन्त्री हुने, महिला मन्त्री हुने, के दुनियाँ हुने बनायो होइन। त्यतिखेर पनि वडा अध्यक्ष थियो, गाउँपालिका गाविस अध्यक्ष थिए, सबै थिए, हुन्थे है। मेरो बुवा पनि त्यतिखेर निर्वाचित वडा अध्यक्ष नै हो 2051 सालको निर्वाचनमा। अनि सुन्नुहोस्, त्यसपछि गएर अनि अहिले त्यतिखेर समावेश अघि मैले भने पञ्चायतकालमा राजाका ज्ञानेन्द्रको पालामै सबैभन्दा बढी दलित मन्त्री बनेका छन्।
त्यो त प्रजातन्त्र आएपछि कुरा।
तपाईँले अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि अहिलेको व्यवस्थामा 7वटा प्रदेश छन्, झन्डै 8,000 भन्दा बढी त त्यो के 800 भन्दा बढी त यिनीहरू के छन् मान्ने भन्दा मात्रै छन् यहाँ तपाईँले हेर्ने हो भने होइन। भने यहाँ मन्त्री बनेका एकजना दलितको छोरा मलाई देखाइदिनुहोस् त अहिले, एकजना दलितको छोरा र एकजना मुख्यमन्त्री दलितको छोरा देखाउनुहोस्, महिला देखाउनुहोस् मलाई। कर्णाली, अब त्यो त कर्णालीको मुख्यमन्त्री नभएर कहाँको मान्छे आउँछ त, त्यो पनि कर्णालीको कुरा भयो। र अर्को कुरा सुन्नुहोस्, दलितको छोरा एकजना मन्त्री मलाई देखाइदिनुहोस् यो क्याबिनेटमा, र तलका कुनै पनि प्रदेशका चाहिँ हरेक क्याबिनेटमा मलाई दलितको र दलितको चाहिँ एकजना छोरालाई, अरू भन्ने दलितका एकजना छोरालाई मलाई देखाइदिनुहोस्। र अर्को कुरा, अब उहाँले अब अहिलेको यो व्यवस्थामा त तपाईँले के ल्यायो भने सुन्नुहोस्, भ्रष्टाचार ल्यायो, बलात्कार ल्यायो, तपाईँले धेरै काण्डहरू ल्यायो कि देशमा बनेका कैयौँ कल कारखानाहरू, उद्योग धन्दाहरू चाहिँ के भयो भने हजारौँ हजार युवाहरू आज आफ्नो नेपाली जनता आमा बुबा छोरासँगै बस्न खेल्न पाउने आफ्नै मातृभूमिको देश विकास निर्माणमा उहाँहरू चाहिँ लाग्नुहुन्थ्यो। तर आज यो गणतन्त्रले बेचेको होइन, यो मुलुक गणतन्त्रले बेचेको छैन। त्यसकारण सुन, यो व्यवस्थाले कुनै हालतमा नेपाली जनताको उद्धार गर्न सक्दैन।
नमिता समिता काण्ड चाहिँ के हो? बम सर, नमिता समिता काण्ड चाहिँ के हो? नमिता समिता काण्ड चाहिँ के हो त? त्यो प्रवीण गुरुको काण्ड चाहिँ के हो?
कस्तो
राजदरबारकै समयको भएको
सुन्नुहोस् न, यो हामीले 17,000को कुरा गरिरहेछौँ अहिले, कुरा बुझ्नु भएन?
त्यो चाहिँ सामान्य कुरा भयो।
कुरा सुन्नु न, होइन सुन्नु न, सुन्नु न, यो पो काण्ड कस्तो भन्ने कुरा अब काण्ड नखोल्तला भन्दा पनि देशको यथार्थ परिस्थिति के हो त होइन, त्यतातिर हामी जानुपर्छ।
म उहाँलाई एउटा प्रश्न गर्छु अब। अन्तिम हामीसँग समय छैन। ठिक छ, म उहाँलाई अन्तिम नै अब पर्सि 15 गते तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ, राजावादीहरू सशक्त रूपमा आए भने तपाईँहरू कसरी जानुहुन्छ 15 गते?
तर भ्रमित कुरामा हामी जानुहुन्न।
अन्तिम प्रश्न म तपाईँलाई,
धन्यवाद प्रकाशजी अन्तिम प्रश्नको निम्ति। पहिलो
अर्थात् तपाईँहरूको तयारी के छ मैले भन्नु खोजेँ,
कुरा हामी आन्दोलन कुनै अमुक व्यक्ति र मुठभेड र घटना घटाउनको निम्ति गर्दै छैनौँ। हामीले बदलिएको यो व्यवस्थालाई सुरक्षा गर्न, संरक्षण गर्न, विकास गर्न र ती प्रतिक्रान्तिकारीहरू, ती प्रतिक्रियावादीहरू, ती यो मुलुकको व्यवस्थालाई ढाल्न कुत्सित प्रयत्न गर्नेहरूका विरुद्ध हाम्रो विचार, हाम्रो नीति र हाम्रो सङ्गठनात्मक शक्ति र हाम्रो जनसमर्थन सहित जनताले चाहेको कुरा के हो, जनताले वास्तवमा के चाहन्छन्, बहुसङ्ख्यक जनताले के चाहन्छन्, बहुमत जनताले के चाहन्छन्, नेपालको 90% जनताले के चाहन्छ, 95% जनताले के चाहन्छ। अहिले पनि हामी के चाहिँ मात्रै म्यासेज दिन, सन्देश दिन खोजिरहेका छौँ भने एउटा जिस्टमा मैले तपाईँलाई भने करिब करिब 40 वर्ष यताको राजनीतिमा चाहे त्यो कुनै पनि भूमिकामा होस्, कुनै पनि भूमिका होस्, 2040-41 सालदेखि जति बेला प्रचण्ड नेपाली राजनीतिको एउटा मियोको रूपमा स्थापित हुनुभयो, त्यसपछि प्रचण्डको विचार, प्रचण्डको दृष्टिकोण, प्रचण्डको वरिपरि बिना नेपाली राजनीति कहीँ डगमगाउने स्थिति छैन। त्यही प्रचण्डको नेतृत्वमा यो व्यवस्था ल्याइएको हो, त्यही प्रचण्डको नेतृत्वमा यो व्यवस्थाको हामी विकास गर्छौँ। सीमा समस्या, कमजोरी, जनतासँग कटेका कुरा, जनतासँग नमिलेका कुरा, जनता रिसिएका कुरा, जनताका भावनामा चित्त दुखेको कुरा, हामी तराई मधेस एउटा हामी अभियान पनि चलाइरहेका छौँ, पार्टीको जागरण अभियान भनेर। यो अभियानमा हामी पार्टी सुदृढ गर्छौँ, सङ्गठन सुदृढ गर्छौँ र जनतासँगको सम्बन्ध स्थापित गरेर नेपालमा डेमोक्रेसीको विकल्प, लोकतन्त्रको विकल्प लोकतन्त्र हो, उन्नत लोकतन्त्र हो, समृद्ध लोकतन्त्र हो, सुधारिएको लोकतन्त्र हो, विकास लोकतन्त्र हो।
गणतन्त्र समृद्ध बनाउनुहुन्छ,
राजा र राजा कुनै पनि हालतमा हुन सक्दैन, राजतन्त्र हुन सक्दैन भन्ने कुरा स्थापित गर्छौँ। र अन्तिम कुरा के हो भने यदि हामी जाई चाहिँ लाग्दैनौँ, हामीले त्यो लडाइँ छोडेर आइसक्यौँ, हामी मुठभेडमा जाने होइन, तर आइलाग्यो भने हामीमाथि कुनै प्रकारको चाहिने कमजोर छन् भनेर त्यो प्रकारको दुस्साहस गरियो भने त्यसको जवाफ हामी आन्दोलनबाट दिन्छौँ।
आइलाग्यो भने जाइलाग्न तयार हुन्छ। अन्तिम प्रश्नमा तपाईँहरू पर्सि दुर्गा प्रसाईको आन्दोलनमा राप्रपा नेपाल, राप्रपा नवराज सुवेदीले एकैबद्धता जनाइसक्नुभयो, तपाईँहरू एकैबद्धता जनाउनु पक्षमा हुनुहुन्छ कि हुनुहुन्न?
धन्यवाद छ तपाईँलाई। यो पर्सि राजाको पक्षमा, देशमा राज संस्थाको पक्षमा, गणतन्त्रको विरुद्धमा यो भ्रष्ट दलाल पुँजीवादीहरू जो जो छन्, विदेशी इसाराबाट चल्नेहरू, यिनीहरूका विरुद्धमा हुने यो आन्दोलन यो तेस्रो जनआन्दोलन हो।
समर्थन गर्नुहुन्छ?
यो कसैले 19 दिने समर्थन हुन्छ, पूर्ण रूपमा समर्थन हुन्छ, पूर्ण रूपमा संस्थागत रूपमा समर्थन हुन्छ।
समर्थन गर्नुहुन्छ कि गर्नुहुन्न? 15 गते भोलि समर्थन हुन्छ, राजेन्द्र लिङ्गदेन त्यसमा जानुहुन्छ, राजेन्द्र लिङ्गदेन जानुहुन्छ, जानुहुन्छ, जानुहुन्छ।
लिङ्गदेन जानुहुन्छ, अध्यक्ष जानुहुन्छ, सबै जान्छ। तर यो व्यवस्था कुनै पनि हालमा परिवर्तन हुन्छ। हामीले कसैसँग मुठभेड गर्ने, कसैसँग झगडा गर्न निमित्त हामी होइन। तर के हो भने हाम्रो पूर्व निर्धारित कार्यक्रम हो। 15 गते भनेको उहाँहरूले भर्खर कार्यक्रम गर्नु, उहाँ अब उहाँ के का लागि गर्नुभयो हामीले I don't know, थाहा छैन हेर्नुहोस्। तर यो मुलुकमा यो व्यवस्थाले आम जनताका, सर्वहारा जनताका निमित्त काम गर्न सक्दैन भन्ने हाम्रो तपाईँलाई थाहा छ। प्रचण्ड प्रधानमन्त्री यो अवस्था अहिलेको दल संसदीय व्यवस्थामा हुँदाखेरि यो अब 4 महिना 4 यो वर्ष ऊ भन्दाखेरि नागरिकता विधेयक जस्तो एउटा राष्ट्रघाती विदेशी दलाललाई राजाले रोकेको नागरिकता विधेयक लगेर तेर्सो लिग्मीले त्यहाँ स्वागत गर्यो प्रचण्डलाई, तपाईँले देख्नुभयो।
नै हामीसँग समय छैन। मैले प्रश्न यहाँ नै जोड्न खोजेको नै नेतृत्व सर, नै नेता सर, नेताज्यू, मैले तपाईँलाई आग्रह भने 15 गते तपाईँहरू सहभागी हुनुहुन्छ,
तर मैले सुन्नु न, 15 गते हामी सहभागी हुन्छौँ, यो व्यवस्था ढल्छ।
दुर्गा प्रसाईको नेतृत्वमा जानुहुन्छ, दुर्गा प्रसाईको नेतृत्वमा जानुहुन्छ।
दुर्गा प्रसाई यो सबै तेर्सो जनआन्दोलनमा सबै हिन्दू सनातन हिन्दूवादीहरू तपाईँले हिजो जान्छौँ, हामी जान्छौँ।
15 गतेको कार्यक्रम दुर्गा प्रसाईको नेतृत्वमा जानुहुन्छ जानुहुन्न? जानुहुन्छ। ठिक छ, हामी ठिक छ।
यो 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 मुद्दा त प्रचण्डले बोक्नु भयो भने हामी जान्छौँ। ल कुरा बुझ्नुभयो।
यो गणतन्त्र समृद्ध भएर यहाँ आइसकेको छ र राजतन्त्रात्मक व्यवस्थाले एक खालको अवसानता प्राप्त गरिसकेको छ। फेरि बिउताउने प्रयत्नमा राजावादीहरू लागिरहेका छन्। तर बदलिएको वस्तुगत जगत र अन्तर्राष्ट्रिय जगतसँग साक्षात्कार भएका नयाँ पुस्ताहरू के गणतन्त्र आजको गणतन्त्रमा पनि सीमित नहुने जस्तो देखिन्छ। पछिल्लो समयको मत परिणाम हेर्नुहुन्छ भने बालेन, हर्क र रवि लामिछानेसँग गएको मतको परिणाम हेर्नुहुन्छ भने नयाँ पुस्ताले नयाँ कुराको माग गरिरहेको जस्तो देखिन्छ। खैर, राजतन्त्रवादीहरू र गणतन्त्रवादीहरूले जुन तरिकाको व्याख्या गर्न खोजिरहेका छन् त्योभन्दा उन्नत तरिकाले जनताको डेलिभरी गर्ने गरी चाहिँ व्यवस्था ल्याउन सकुन् भन्ने शुभकामना व्यक्त गर्दै म वक्ता द्वयलाई यहाँ आएर आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा वक्ता द्वयलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी पनि खुला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।